प्रोमेट्रिक आइडी कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई सिकाउन गएको छु। सुरुमा चाहिँ तपाईले जेएफटी एक्जामको लागि अब यहाँ प्रोमेट्रिक आइडी बनाउन सिकाउँ सुरुमा। अब जेएफटी एक्जाम 2026 अथवा जेएफटी एक्जाम मात्रै भने पनि हुन्छ, जेएफटी टेस्ट भनेर सर्च गरे पनि हुन्छ। यसरी जेएफटी एक्जाम 2026 लेखेर मैले सर्च गरेँ अनि यसरी तलपट्टि गइसकेपछि यहाँनिर प्रोमेटोरिक भनेर आएको हुन्छ, प्रोमेट्रिक भनेर आउँछ हैन। यहाँनिर चाहिँ Japan foundation test for basic Japanese JFT basic भनेर आउँछ। यो वेबसाइट ओपन गर्नुहोस्। यति ओपन गरिसकेपछि यहाँनिर नोटिसहरू आउँछ हैन। तपाईँले केही गर्नु पर्दैन, सिधै तल जानुहोस्। तल गइसकेपछि यहाँनिर हेर्नुहोस् त आइडी क्रिएसन भनेको छ। आइडी क्रिएसन भनेको तपाईँले प्रोमेट्रिक आइडी बनाउने हो यहाँ हैन। यसमा आइडी क्रिएसनमा जाने, त्यसपछि फेरि यस्तो खुल्छ, फेरि आइडी क्रिएसनमा क्लिक गर्नुहोस्। त्यसपछि हैन तपाईँले चाहिँ यहाँ यो यो कुराहरू चाहिन्छ है भनेर चाहिँ यो यहाँ लेखेको हुन्छ। तपाईँलाई चाहिँ यो पासपोर्ट चाहिन्छ हैन, के के चाहिन्छ भनेर यहाँ लेखेको छ। यसलाई राम्रोसँग पढ्ने हैन, आफ्नो नामहरू, इमेल एड्रेसहरू हैन सबै चाहिन्छ तपाईँलाई। यति भएपछि इमेल एड्रेस चाहिँ एक्टिभ, अहिले भर्खर मेल आउँछ, खाकुनिन हुन्छ हैन, त्यही भएर एक्टिभ तपाईँले चलाइराखेको इमेल आइडी चाहिन्छ, ध्यान दिनु होला। अनि तपाईँसँग पासपोर्ट चाहिन्छ है। यति भइसकेपछि अनि तलपट्टि जाउँ, यसलाई चाहिँ हामीले यसलाई ओके गरौँ हैन। I have reviewed भनेको छ, यहाँ ओके गर्नुहोस्। त्यसपछि फेरि यस्तो आउँछ। यस्तो आइसकेपछि फेरि यहाँ चुगिए भनेर यहाँ नेक्स्ट गर्नुहोस् है। यति गरिसकेपछि अनि त्यसपछि यहाँ किबो सुरु किबो सिनाई भनेको छ। यो भनेको यो तपाईँको चाहिँ यो जेएफटी बेसिक सम्बन्धीको इक्जाम सम्बन्धीको हैन, क्याम्पेनहरू, सेमिनारहरू यस्तो केही भयो भने तपाईँलाई चाहिँ आन्नाइहरू हैन, त्यो केही मेल आउने हैन, किबो गर्ने कि नगर्ने भनेको छ। किबो सिनाई गर्दा हुन्छ है, गर्दा पनि फरक परेन, मेलहरू आउँछ, आए पनि केही फरक परेन हैन। अब तपाईँले चाहिँ यसरी चाहिँ किबो सिनाई गर्दा पनि ओके, मैले सिनाई भनेर गरेँ। दोई सुरु है, दोई सुरु भनेको एग्री भन्ने। अब यहाँ चाहिँ इमेल एड्रेस चाहिन्छ तपाईँलाई, एकदमै भ्यालिड इमेल एड्रेस, अहिले भर्खर तपाईँले चलाइराखेको इमेल एड्रेस चाहिन्छ। भर्खर एउटा चाहिँ खाकुनिन गर्नको लागि मेल आउँछ, तपाईँले खाकुनिन गर्नुपर्ने हुन्छ है। ल, त्यो भएपछि तपाईँलाई चाहिँ मैले यहाँ राख्छु एउटा इमेल आइडी। मैले इमेल एड्रेस राखिसकेको छु एकछिन। ल, यसरी चाहिँ फेरि इमेल एड्रेस यो ठिक छ हैन खाकुनिन गर्नलाई। अनि चुगिए भनेको यो नेक्स्ट भनेको है त, नेक्स्ट गर्नु, यसको चुगिए गर्नुहोस् हैन। यो गरिसकेपछि अनि अब एउटा चाहिँ हामीले पासवर्ड क्रिएसन गर्नुपर्ने हुन्छ। त्यो अब पासवर्ड भनेको इमेलको पासवर्ड होइन, यो तपाईँले चाहिँ यो प्रोमेट्रिक आइडीको लागि पासवर्ड राख्नुपर्छ। पासवर्ड चाहिँ एकदम मिलाएर सबै हैन, क्यापिटल लेटर, स्मल लेटर अनि स्पेसल क्यारेक्टर सबै मिलाएर राख भन्छ हैन। अब यहाँ चाहिँ त्यो राख्यो भने एकदम स्ट्रङ भयो हैन। जस्तै अब यहाँ चाहिँ
अनि कन्फर्मेसनको लागि हामीले तल पनि यहाँ फेरि कन्फर्मेसन पासवर्ड राख्ने। अनि हामीले पासवर्ड राखिसकेपछि अनि चुगिए भनेर नेक्स्ट गर्ने। अनि त्यसपछि यहाँ कोकुसेकी भन्छ। अब कोकुसेकी भनेको नेसनालिटी अब इन्डोनेसिया भनेर आएको रहेछ, इन्डोनेसिया होइन, हामी सोनोता ओदर भन्ने अप्सन तल्लो अप्सन छान्ने। अनि त्यसपछि अनि इन्डोनेसियामा हामीले जुकेन गर्ने हो, इक्जाम दिने हो भने चाहिँ होइन, इए नो भन्ने अप्सन गर्ने अनि नेक्स्ट गर्ने। त्यसपछि चाहिँ अब यस्तो अप्सन आउँछ।
ल, अब यति गरिसकेपछि अब यहाँ माथि मैले दुईटा गरेँ है त। अब यहाँ चाहिँ अब हामीलाई चाहिँ यो मेसिन रिडेबल जोनको यो पासवर्ड चाहिन्छ हामीलाई, एमआरपी पासवर्ड भन्छौँ हामी हो, त्यो टाइपको चाहिँ अब यहाँ पासवर्डको सबै जानकारीहरू यहाँ राख्नुपर्ने हुन्छ हामीले है। ल, त्यसो भएपछि यहाँ चाहिँ उ गरौँ। ओके, अब यहाँ चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यहाँ यो पासवर्डको विवरण राख्नु पर्दाखेरि एकदमै ध्यान दिनुपर्छ है। सबै मिलाएर यहाँ इक्जाम्पल यहाँ दिएको छ, हेर्नुहोस् त, यहाँ पी अनि एमएमआर एसएचइकेएन अनि तारो भनेर यसरी लेखेको छ नि, हो यही तरिकाले हामीले पनि लेख्नुपर्छ। अब यहाँ सुरुमा चाहिँ के भन्छ भने डकुमेन्टो टाइपो हैन, अब डकुमेन्ट टाइपको कुरा गरेको छ। अनि हाक्को कोको यहाँ केही यहाँ लेख्नु परेन, पछि लेख्ने हो यो हैन, अहिले पर्दैन। अनि जस्तो कि अब यहाँ चाहिँ खाली ठाउँमा के लेख्छौँ भने सुरुमा यहाँ पी भनेको छ नि, हो तपाईँको पासवर्डको पनि तलपट्टि साइडमा हेर्नुहोस् त पी भनेर लेखेको हुन्छ हो, ठ्याक्कै त्यही लेख्नुहोस् तपाईँले हैन।
पी लेख्नुहोस्, अनि त्यो त्यसपछि यो लेस देन ग्रेटर देन जस्तो के छ यो गर्नुहोस् हैन। त्यसपछि सकियो, यहाँ अरू लेख्नु पर्दैन है, यति मात्रै। अनि दोस्रो दुई ठाउँमा फेरि पी र यो लेखिसकेपछि बचेको तिनवटा अक्षर कुन छ, जस्तो हाम्रो नेपाल हो भने एनपिएल हुन्छ हो, नेपाल भनेर हुन्छ, सकियो है। एनपिएल छ तीन अक्षर। यहाँ हेर्नुहोस् है, यहाँनिर अगाडि यो पीलाई पहेँलो बनाएको छ, यो पी र यो भयो। त्यसपछि अनि यो बिचमा यो पहेँलो बनाएको एमएमआरलाई पहेँलो बनाएको छ हो, यो एमएमआरमा हाम्रो के छ त एनपिएल छ। त्यसपछि अब नेक्स्टमा जाउँ, सिमै भनेको छ, नाममा छ है त, नाममा। अब त्यसपछि एमएमआर पछि के छ त्यो लेख्नु सबै है। एमएमआर पछि अब एमएमआर को ठाउँमा नेपाल लेखेको छ नि त, हामी एनपिएल लेखेको छ, एनपिएल पछि के छ त त्यो कुरा तपाईँले लेख्नुहोस् है। एएलई लेखेँ मैले। अनि त्यसपछि के छ, अनि एउटा दुईटा यो भयो। अनि त्यसपछि मैले यसरी चाहिँ यो एनपिएल पछि जति पनि छ अक्षरसम्म है त्यो सबै लेख्नुहोस् है त। अक्षर भनेको नाम, पुरै नाम हुन्छ कि त्यहाँ बिचमा त्यो स्पेसको ठाउँमा यस्तो यो दिएको हुन्छ, त्यसपछि चाहिँ अरू सबै यो आफ्नो पुरै नाम लेख्ने। त्यति भइसकेपछि अब हामी तल्लोमा जाउँ। तल्लोमा चाहिँ अब त्यो लेखिसकेपछि अब हामीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् त यहाँ लेखेको छ, यहाँ पासपोर्ट नम्बरहरू हुन्छ यहाँनिर है त। जस्तै तपाईँको तलपट्टि कि माथिको पासपोर्ट नम्बर होइन है, मैले माथिको कुरा गरेको छैन, तपाईँको पासपोर्टको तलपट्टि हेर्नुहोस् त, हो त्यो तलपट्टि लेखेको पी यताउता एकदम गाह्रो विषय छ नि हो, मैले यो फोटोमा पनि राखिदिन्छु है, हो त्यो फोटो देखाएर तपाईँले त्यस्तै गर्नु होला, म फोटोमा पनि राखिदिन्छु, त्यो ध्यान दिनुपर्छ है त। ओके ल, अब त्यसपछि तलपट्टि के छ, पिए 3 4 1 2 2, ल यति पुरै यो अङ्कसम्म यहाँ लेख्ने। त्यसपछि यहाँ अक्षरबाट यहाँ यता आउँछ है त। यो हेर्नुहोस् त, यहाँ एमएमआर लेखेको ठाउँमा फेरि के छ त एनपिएल, एनपिएल हामीले लेख्यौँ। अनि त्यसपछि एनपिएल लेखिसकेपछि अब यहाँ फेरि के गर्ने त भन्दाखेरि फेरि यो अङ्कपछि अक्षर एनपिएल छ, अनि त्यसपछि अङ्कहरू छ, फेरि तपाईँकोमा जति छ त्यति लेख्ने है त। 9 4 0 8 1 1 0 8 1 1 2, ओके। फेरि त्यसपछि एउटा यो भयो हैन। अनि त्यसपछि फेरि अब यहाँ अन्तिममा चाहिँ ल यसरी अन्तिममा यति यो लेखिसकेपछि अनि हामी चुगिएतिर जाउँ। ल ठिक छ, यति भइसकेपछि फिमेल नेपाल हैन, पे पासवर्ड पे हैन। ल यति भइसकेपछि अब तपाईँले चाहिँ यहाँ चुगिए गर्नुहोस्। चुगिए गरिसकेपछि सुबितेन, अब यहाँ चाहिँ अब देनुवा बाङ्गो भन्छ, फोन नम्बर लेख्नु पर्यो। तपाईँको बिल्डिङको नाम जस्तै मानौ चिबा केन अनि चिबासी अनि फलानो च्याउ हैन, फलानो च्याउ पछि अनि तपाईँको चाहिँ अनि कति हो बान्ची, जस्तै 17-7 हैन, कसैको यस्तो यस्तो हुन्छ नि हो यसरी। अनि पछाडि अनि तपाईँको बिल्डिङको नेम अनि रुम नम्बर हुन्छ हो, त्यो तरिकाले सबै लेख्नुपर्ने हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले यहाँ चाहिँ के भनेको छ भने सुबेते हान खाकु एई सुजिदे न्युरेकिसिते कुदासाई भनेको छ। यहाँ सबै चाहिँ कस्तो हाफ वाइटमा लेख्नुहोस् भनेको छ। यो भन्नुको मतलब यहाँ अङ्ग्रेजीमा लेख्नुहोस् भन्न खोजेको छ। जस्तो हामीले फुकुओका छ भने यहाँ फुकुओका अङ्ग्रेजीमा हाफ वाइटमा लेख्नु पर्यो है। र बुझ्नुभयो, यहाँ चाहिँ तपाईँले चाहिँ फुकुओका भनेर खान्जीमा लेख्नुभयो भने सायद यसले मान्दैन है त। त्यही भएर यहाँ सबै अङ्ग्रेजीमा लेख्नु होला। ल त्यसपछि चुगी गरौँ। चुगी गरेपछि यस्तो विवरण आउँछ हैन। यस्तो विवरण अब सबै ठिक छ भन्यो भने तपाईँले चाहिँ उ गर्न सक्नुहुन्छ है। एकचोटि खाकुनिन गर्नुहोस् फेरि ठिक छ कि छैन। ल यति भइसकेपछि अब ठिक छ भनेपछि अब चुगी हे गर्नुहोस्। चुगी हे गरिसकेपछि ल अब चुगी नो मेरो आदेरेसिनी प्रोमेतोरिकको आइडी गा सोसिन सारे मास भनेको चाहिँ तलको मेल एड्रेसमा प्रोमेट्रिक आइडी चाहिँ के गरिन्छ त सेन्ड गरिन्छ हैन भनेर भन्छ। ल सेन्ड भइसकेको छ मेल आइडी। यसरी पनि तपाईँले अब इमेलमा चाहिँ के आउँछ भनेपछि चाहिँ मेल आइसकेपछि अब त्यहाँ चाहिँ तपाईँको प्रोमेट्रिक आइडी भनेर जेपी अनि अङ्क यसरी चाहिँ प्रोमेट्रिक आइडी आउँछ। अब प्रोमेट्रिक आइडी आइसकेको छ अनि हामीले चाहिँ के त यतापट्टि अघि आफ्नो नाम ठेगाना सुरुमा पासवर्ड राखेका छौँ नि, हो त्यो पासवर्ड भनेको प्रोमेट्रिकको लगइन गर्ने पासवर्ड हो है त।
त्यो कुरा ध्यान दिनु होला। र त्यति भइसकेपछि अब हामी चाहिँ अब यहाँ के गर्नु पर्यो भनेपछि अब इक्जाममा जाउँ है त, इक्जामको सेन्टरमा जाउँ। अब त्यसपछि अहिले भर्खर आइडी बनाइसक्यौँ हामीले होइन। अब चाहिँ लगइन गर्ने, रोगिन योयाकु हेन्को भनेको छ है। ल यसरी लगइनमा जाउँ। त्यसपछि फेरि तलपट्टि अनि रोगिन योयाकु हेन्को लगइन भनेको छ, लगइनमा जा। अब यसरी चाहिँ हामीले प्रोमेटिक आइडी मेलमा आइसकेको हुन्छ, प्रोमेटिक आइडी राख्ने अनि त्यसपछि हामीले प्रोमेटिक आइडी बनाउँदाखेरि पासवर्ड राखेका हुन्छौँ सुरुमा, हो त्यो पासवर्ड राख्ने यहाँ होइन, यो पासवर्ड राखेर अनि त्यसपछि तपाईँले चाहिँ लगइन गरेर हामीले अनि जिएफटी फर्म, नर्सिङ केयरको स्किल टेस्ट, जुनसुकै पनि स्किल टेस्टहरू हामीले भर्न सक्छौँ है त। ल अब कसरी जिएफटीको फर्म भर्ने, कसरी स्किल टेस्टको फर्म भर्ने भन्ने कुरा चाहिँ अब यसपछिको भिडियोमा म तपाईँहरूलाई सिकाउँछु है त। ल हस्, thank you very much.